साथीहरू, यो लाइमीडाँडाको गोलमादेवी मन्दिरमा मेरो हरेक दिन आजभोलि चाहिँ होइन 10 बजी जति बजिसकेपछि चाहिँ आउने दिनचर्या छ। अब 2-3 दिन म यहाँ रेगुलर आइसकेँ होइन। अब फोहोर यो मन्दिरमा एकदमै कम मान्छे आउनुहुन्छ होइन, सायद स्थानीय बाहेक त अरू कोही पनि आउनुहुन्न होला। तर छिर्नुहोस् तपाईँ पाँचखाल जानु हुँदाखेरि। अब यहाँ जति पनि फोहोरहरू छ, मैले के विचार गरेँ भने म आधी घन्टा जतिमा जे सक्छु त्यति म फोहोर उठाएर एक ठाउँमा राखिदिन्छु होइन, राख्छु। र एउटा सानो सन्देश पनि यहाँ कोरेर म जान्छु। मैले त्यहाँ यहाँ उस पनि रहेछ, बोरा पनि रहेछ होइन। यो बोराहरूमा मैले सकेको फोहोरहरू राखिदिन्छु, म उठाउँछु। र ओके, यो छ, बोरा त टन्नै छ होइन। बोरा छ यहाँनिर, बोरामा हालेर राखिदिन्छु र एउटा यहाँ कतै लेखेर म सन्देश पनि छोडिदिन्छु होइन। यो चाहिँ कहाँ राखौँ त भन्दाखेरि मोबाइल चाहिँ कहाँ राखौँ त? अब यो नखिचे नि हुने हो होइन, नखिचे नि हुने हो। म फोटो नि खिचौँला पछि, तैपनि यसो खिचिराखौँ होइन। पहिला सुरुमा चाहिँ ल होइन, अब यो पहिला सुरुमा चाहिँ ल जा है, ल पहिला म ज्याकेट खोल्छु होइन, ज्याकेट खोल्छु अनि ज्याकेट खोलेर यहाँ राख्छु होइन। अनि म यो बोरामा ड्याङड्याङ हालिदिन्छु होइन। अब खसी काटेको छ, यहीँ भुत्ला राखेको छ होइन। यो बोरा चाहिँ म सकेको जति एक ठाउँमा राखिदिन्छु र यहाँ सन्देश पनि छोडेर जान्छु एउटा होइन। यता तलतिर छ होला, यतिर। ल यसमा अरू उतापट्टि जाउँ होइन। ल यहाँनिर जाउँ, यहाँ त टन्नै छ। अब यो सबै त के गर्ने त हेरौँ होइन, सबै त कति भ्याइन्छ होइन। ल यति भने जस्तो होइन। ल है, कुरै छैन, कुरै छोड्यो। प्रायः प्लास्टिकहरू त्यति प्रायः होइन, प्लास्टिकहरू चाहिँ फुटेको छ।
यसमा चाहिँ होइन यो खिची नै रहेछ होला है। यसमा चाहिँ अब यो यहाँको प्रायः अहिले के छ भन्दाखेरि चाहिँ यो मलाई के थाहा छ भन्दाखेरि मैले यहाँ सफा गरेर एकछिन यो सफा हुने पनि होइन, प्रयास गर्ने हो खालि। मैले त सबैलाई सन्देश, सबैजना हामीले यो गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने एउटा सन्देश मात्रै हो होइन। अर्को एउटा कुरा चाहिँ हेर्नुहोस् त, यो प्लास्टिकको जुन छ भाँडो, अब कुनै दिन हामी सरकारमा पुग्यौँ भने, कुनै दिन म चाहिँ नेतृत्वको ठाउँ गर्ने ठाउँमा पुग्यो भनेदेखि चाहिँ यस्तो प्लास्टिकको यो ग्लासहरू चाहिँ म ब्यान्ड नै गर्नु लगाउँछु होइन, मतलब छलफल गरेर होइन, ब्यान्ड नै गर्नुपर्छ। यसमा पानी खान पनि हुँदैन, तपाईँलाई थाहा होला, तातो पानी त खानै हुँदैन होइन। अब यो प्लास्टिक फेरि कहिले कुहिँदैन तपाईँलाई थाहा होला। अब भनौँ न ल, दलाई लामा 14औं दलाई लामा हुनुभयो होइन त, उहाँ 14 पटक फेरि जन्मेर आइसक्नुभयो बुद्ध धर्म अनुसार। र पुनर्जन्ममा हामी विश्वास गर्छौँ भनेपछि हामी हेर्नुहोस् 50औँचोटि मरेर फेरि जन्मेर पृथ्वीमा आउँदाखेरि पनि यो प्लास्टिक चाहिँ जस्ताको जस्तै रहन्छ, कुहिँदैन। यो कहाँ लगेर फाल्ने होइन? यसको एउटै उपाय भनेको यसको प्रडक्सनमा पनि कम गर्नुपर्छ, यसको खपतमा पनि कम गर्नुपर्छ। अत्यावश्यक जहाँ हुँदै हुँदैन त्यहीँ मात्रै खपत गर्ने। यसको त तत्काल तपाईँको यस्तो ग्लासहरू त, यसको ग्लासको त उपाय छ नि त, कागजको ग्लास ल्याउन सकिन्छ, स्टिलको ग्लास ल्याउन सकिन्छ, भाँडा माझ्न सकिन्छ। अब तपाईँको चाहिँ यो बोतलहरू नै भन्नुहोस्, यस्तो बोतलको पानी एकदमै कम पियो क्या, सबै ठाउँमा प्र्याक्टिस हुन्छ भन्ने छैन। तर यस्तो पिकनिक आउने ठाउँमा त, यो त पिकनिक आएर यहाँ फोहोर फालेको जस्तो देखिन्छ, यो पिकनिक आउने ठाउँमा त हामी जारको पानी ल्याएर जारको पानी प्रयोग गर्न सक्छौँ नि त होइन। त्यही भएर प्लास्टिकहरू त यसको कम उत्पादन गर्नु र कम प्रयोग गर्नुको बाहेक त म अर्को उपाय पनि देख्दिनँ। कति कुराहरू, कतिपय प्रडक्टहरू त हामीले ब्यान्डै गर्नुपर्ने हुन्छ, ब्यान्डै गर्नुपर्ने हुन्छ होइन, त्यो पनि छ। त्यही भएर सबैलाई भनिदिनुहोस् कि यो अब यो फोहोर त म यहाँनिर राख्छु। अब यसबाट यसमा नजिक ठाउँ पनि छैन, कसैलाई सफा गर्नु भयो भनेदेखि चाहिँ यहाँनिर म राखिराख्छु, उहाँहरूलाई सफा गर्नको लागि सजिलो मात्रै भयो, त्यति मात्रै हो। र अर्को एउटा म यहाँ लेखेर पनि जान्छु होइन, एउटा सन्देश यहाँ लेखेर जान्छु। यसलाई यहाँनिर म यो बाल्लोहरू राख्नु भएको रहेछ, यहाँनिरै राखिदिन्छु म होइन। र म एउटा सन्देश लेखेर जान्छु। अब साथीहरू चाहिँ अलिकति रिसाउनुहुन्छ होला, मलाई थाहा छैन, तर यो भित्ता केर्यो भनेर, तर फोहोरै भए पनि यसले धेरै फोहोर नपाल्ला होइन। म यो एउटा सन्देश पनि यहाँ लेखेर जान्छु, अलिक देखिने ठाउँमा होइन, यहाँबाट देखिने ठाउँ यहाँनिर छ है। अब साथीहरू चाहिँ मान्छेहरूले कसले भित्ता कोरेछ भन्नुहुन्छ कि अब यो कोर्नै पर्ने अवस्था भयो, त्यही भएर कोरेको। लेख्छु म, भगवान भगवानको घर फोहोर पारेर फोहोर गरेर धर्म हुँदैन, धर्म हुँदैन। सबैलाई थाहा छ, बिर्सिनु भयो होला होइन, सम्झाएको मात्रै। भगवान्को घर फोहोर पारेर धर्म हुँदैन, आफ्नो फोहोर आफैले जानु होला, फोहोरको व्यवस्थापन गरौँ। यति लेखे पनि पुग्यो, भगवान्को घर फोहोर गरेर धर्म हुँदैन होइन। ल मैले यो लेखेँ, म तपाईँहरूलाई देखाउँछु यो होइन। र यहाँ लेखेको छु, अलिक देखिने के हो, यताबाट हेर्नुपर्छ है होइन। भगवान्को घर फोहोर गरेर भगवान्को घर फोहोर गरेर धर्म हुँदैन, भगवान्को घर फोहोर गरेर धर्म हुँदैन। मैले यो लेखेको छु। अब पर्खालमा त लेख्नु नहुने, तर फोहोर हुनुभन्दा यो इम्पोर्टेन्ट लाग्यो मलाई, त्यही भएर मैले लेखेँ। त्यही नै हो। र सबैलाई भनौँ कि हामी जाने मन्दिरहरू चाहिँ भगवान्लाई चढाउने कुराहरू शुद्ध हुनुपर्छ भनेर भनिरहेछौँ होइन। हामी पिपलको बरको रुखहरू रोप्नुपर्छ भनेर हाम्रो धर्मले भनिरहेको मतलब चाहिँ हाम्रो वातावरण हामीले जोगाउनुपर्छ, वन बिना जङ्गलहरू हामीले चाहिन्छ, यिनीहरू भएनन् भने मानव सभ्यता पनि मान्छेहरू पनि सम्भव छैन।
भनेरै हाम्रो धर्मले भन्नुभएको हो। त्यसैले चाहिँ वातावरणको लागि प्लास्टिक एकदमै कम प्रयोग गरौँ, गर्नै नहुने, गर्नै पर्ने ठाउँमा, अत्यावश्यक ठाउँमा मात्रै गरौँ, विकल्पहरूमा प्रयोग नगरौँ होइन, विकल्प हुने ठाउँमा चाहिँ। र भगवानको घर फोहोर गरेर धर्म हुँदैन, यो सबैलाई भनिदिउँ है त। धन्यवाद।